हेलो नमस्ते, म जगल्टे। के छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? दुबई एयरपोर्टबाट छुटेपछि नेपाल आएको, घर पुगेको हिजो राति। अहिले म र तेरो नाम के हो?
अर्जुन।
अर्जुन के?
भट्टराई।
मेरो छोरो अर्जुन भट्टराई। हामी चाहिँ हिँड्यौँ। 6 वर्षपछि छोरासित भेट भइयो। मेरो छोरालाई कस्तो लाग्यो बाबासित 6 वर्षपछि भेट्दाखेरि?
राम्रो।
राम्रो लाग्यो, खुसी लाग्यो हो र? राति बाबासित सुतिनु नि त? सुतिने? यस्तै हो। अहिले चाहिँ आज छोराले बाबालाई देखेर पनि बाबा म आज स्कुल जान्न भन्यो। ल ठिक छ भने बिहानै मुडुलै गरेर त्यहाँ टाउको कपाल काटिदिएर त्यसपछि त्यो सुत्नु पऱ्यो भनेको। त्यहाँबाट कोठा सोठा मिलायो भने कोठा मिलाइवरी अब अहिले भोलि दिल्ली जाने हो। अनि आज यसो आफन्तीकहाँ वरपर छरछिमेकमा घुमाउँ भनेर म चाहिँ अहिले माथि 15 मिनट लाग्छ हिँडेर जानु। कान्छा काका हुनुहुन्छ, अङ्कल, उहाँलाई भेट्न जाँदैछु। उहाँ अलि बिमारी पनि हुनुहुन्छ, धेरै वर्ष भयो नभेटेको। भेटौँ, के छ कसो छ, आधा घन्टा 1 मिनट। त्यसपछि लामो समय बस्न त फेरि फेरि बसिन्छ गरिन्छ। अहिले चाहिँ यसो भेटभेट कार्यक्रम, बहिनीले दुबईबाट सामान पठाइदिए, सामान यसो पुऱ्याइदिनु पऱ्यो भनेर म चाहिँ लागिरहेको छु। छोरो र म, छोराले म पनि जान्छु बाबा भन हिँडियो। गाउँमा पानी परिरहेछ, रमाइलो छ, यस्तो रमाइलो हरियाली। ल कस्तो छ। यो चाहिँ मेरो गाउँ, यो हाम्रो घर माथितिर अङ्कलको घर, उता चाहिँ हाम्रो अङ्कलको घर, परको हाम्रा दाईहरूका घर छन् दुईवटा। त्यसपछि पारी खोला पारी, उ त्यो खोला पारी घुम्दै ओर्दै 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 लागौँ, कहाँ कहाँ पुगिन्छ। आज मलाई नयाँ बाटो भन्दा पनि हामीले स्कुल पढ्दाखेरि 50-51 सालमा पढ्दाखेरि यो बाटो हिँडिन्थ्यो स्कुल जाँदाखेरि। सानो सानो लगभग छोरा जत्रै थियौँ हामी, झोला बोकेर हिँडिन्थ्यो। यो छोरो मेरो होइन, हाई भन्छ सबैलाई, हेलो गर। अनि हामी यत्रै छँदाखेरि हिँडिन्थ्यो। यहाँ हुँदै आरुहरू फल्थे है, क्या चोरी चोरी खाइन्थ्यो आरु अमिला। यहाँ ढिकामा हुन्थे, अहिले त बुट्टाहरू रहेनछन्, पहिला पहिला हुन्थे। यहाँनिर अमिलाका रुख हुन्थे, खुब चोरेर खाइन्थ्यो। त्यो सम्झना लिनको लागि, पुराना दिनहरू सम्झिनको लागि यो बाटोमा हिँड्न खोजेको। खासै राम्रो बाटो त छैन होइन, त्यही पनि हिँडौँ एकखेर रमाउँ। आँप फलेका रहेछन्, यो आँप पनि ए यो आँपको रुख हो, यो आँपको रुख हो। खान नदिने पहिला पहिला केटाकेटी छँदाखेरि गाली गर्थे। अहिले त अब पहिला जस्तो छैन नि त। पहिला पहिला पो पहिला पहिला मागेर खान्थ्यो, चोरेर खान्थ्यो, चोर्ने बानी त्यस्तो होइन। स्कुले जीवन सबैले भोग्दिन होला यो स्कुले जीवनहरू, चोरेर खाने। अहिलेकालाई कस्तो छ भने किनेर खान पाइन्छ, जति पनि बजारमा पाइन्छ जे जस्तो पनि। पहिला त्यस्तो महत्त्व हुँदैन। हामीलाई त्यो बेला यति महत्त्व हुन्थ्यो कि आँप होइन। यहाँ मासतिर गएपछि बाटै मुनि कटहरको रुख छ, मेरो साथीको हो, विष्णु पाण्डेको होइन, ऊ चाहिँ अहिले साउदी छ। अनि के अरे नपाक्ने ठुल्ठुलो हुन्थ्यो कटहर, ठुल्ठुलो नपाक्ने। अनि के गर्ने, खाना त पाइएन पाइएन होइन, खाने नै कि नोक्सान गर्ने, अनि कटहर काट्ने ओर्ने र अनि बाटै बाट पल्टाइदिने कि केटाकेटी जीवन। त्यस्ता समयहरू बिताइयो, बसियो है। ल हेर्नुहोस्, हामीले पहिला यो पँधेराबाट पानी बोकेर खान्थ्यौँ। गाग्रीमा गाग्रो हुन्छ, अझै पनि छ घरमा त गाग्रोहरू। यो पँधेराबाट यति बाटो आएर 10 मिनट 15 मिनट लाग्छ आउनलाई, उकालो बाटो। पानी, यो पँधेराको पानी यति मिठो हुन्थ्यो कि नक्कली पँधेरा भन्थ्यौँ हामीले।
गीत खै त?
हँ?
गीत।
अहिले भन्छ। यति मिठो हुन्थ्यो नक्कली पँधेरा भन्ने। एक्लै आउँदाखेरि उस्तै परे डर पनि लाग्छ केटाकेटीलाई, हिँड्दैनन्। पहिला पहिला हामी दिनमा 3-4 चोटि खानेपानी चाहिन्थ्यो, धारा थिएनन्, सुविधा थिएन। यहाँबाट पानी बोकेर पनि खाइयो हामीले जमानामा। यस्ता यस्ता दिनहरू आए, रमाइयो, हाँसखेल गरियो है। यहाँ आउँदै यो जति भिर पखेराहरू छ, यहाँ आउँदै हामीले घाँस काटिन्थ्यो, घाँस काट्न आइन्थ्यो। बिहान मेरो दिदी, म अनि वल्तिर पल्तिरका दाईहरू बिहान 6-7 बजे उठेर चिया खाएर आमाले लखाइदिन्थ्यो, घाँस काटेर आऊ अनि एक एक बारी घाँस काटेर आइज अनि खाना खाएर स्कुल जाने भन्नुहुन्थ्यो आमाले। त्यसपछि यो भिर पखेरामा पहिला यस्तो घाँस हुन्थ्यो, वन हो, सरकारी वन हो यो, यस्तो घाँस हुन्थ्यो, घाँस काटिन्थ्यो, कटौस हुन्थ्यो हाम्रोतिर यस्तो जङ्गलमा कटौस, सानो खालको कटौस हुन्छ है, त्यो चाइनिज कटौस होइन, लोकल कटौस सानो, यति हुन्थ्यो, यति हुन्थ्यो। घाँस काट्ने मजाले, त्यसपछि कटौस टिप्ने ओर्ने र घर लान्थ्यौँ। घर लगिवरी भुटेर पनि खाइयो कतिचोटि। दिदीभाइ लड्थ्यौँ हामी, यो तैँले टिपेको, यो मैले टिपेको भनेर लड्थ्यौँ हामी त्यतिखेरको जमानामा। अहिलेकाले कहाँ पाउनु यो जिन्दगी, त्यो जिन्दगी हामीले त्यो जमानामा झेलेको जिन्दगी, रमाएको जिन्दगी, यस्तो यस्तो जिन्दगी थियो, रमाएको जिन्दगीहरू। अहिले सम्झिँदाखेरि यस्तो मजा लाग्छ कि कास तिनी दिनहरू अहिले फर्केर आयो भने कस्तो हुन्छ होला भन्ने लाग्छ। लामो समयपछि परदेश आएर उकाली ओह्राली हिँड्दा त ओहो क्या सास फुलिँदो रहेछ। हो, म त सकिन्थ्यो होला हिँड्न भनेर अझ पल्लो बाटो गइनँ, यस्तो ठाड्डै छ हल्का, यो तेर्सो तेर्सो छ जङ्गलको बाटो, शीतल पनि हुन्छ भनेर वन जङ्गलको बाटो हिँडिरहेको छु। तर फोक्सो फुलिँदो रहेछ लास्टै। आयो भने स्मोकिङ त गर्दिनँ मैले, 3 वर्ष भयो छोडेको, स्मोकिङ गर्न छोडेको, तर सास चाहिँ लास्टै फुलिँदो रहेछ। ओहो, गाह्रो त साह्रै गाह्रो हुँदो रहेछ। छोरो, तँलाई गाह्रो भएको छैन हिँड्दाखेरि? हो, तन्दुरुस्त छ नि त तँ त। फुच्चे डन होस् न त, फुच्चे डन हो कि होइन? हो नि। मेरो फुच्चे डन बिचा बिचामा हात हल्लाइदिन्छ। म परदेश हिँड्दाखेरि मलाई चिन्दैन थियो, बाबा को भन्ने थाहा थिएन। राति आएपछि त डराउँछ कि भनेको त डराएन, झम्म आएर काखमा बस्यो, सुतो मसित रातभरि रमायो। भयो छोरा, अझ भारी बोकेको भए त के हिँड्न सकिन्थ्यो होला र मेरा बा। अब तेर्सै छ, अब यहाँबाट तेर्सै छ। यहाँसम्म आइन्थ्यो यार पहिला पहिला हामी घाँस काट्न वहाँबाट। अहिले त यहाँ त यस्तो भिड भएको छ, लडिन्छ यहाँबाट। लडियो भने त कहाँ गइन्छ गइन्छ।
यिनी पहिला सल्लाह यत्रो यत्रो थिए, ठुल्ठुला थिएनन्, सानो सानो थिए। हामी यहाँदेखि घाँस काट्न आउँदाखेरि छोरो ढुङ्गा पल्टाउने होइन, तल मान्छे लाग्छ नि कसो, हट त्यस्तो नराम्रो काम त गर्ने होइन। कोही भए हुन्छ, बसेको हुन्छ। यहाँ पर एउटा आँपको रुख छ, त्यसको कहानी म बताउँछु है अहिले तपाईँहरूलाई केही छिनपछि, केही मिनटपछि। यो त्यही आँपको छोरो हो, छोरी हो, फलिरहेको छ। यो पनि यहाँ फलिरहेको रहेछ। ऊ त्यहाँ दुईवटा दाना रहेछन्, देखिदिएँ मैले। यसको बाउ आमा फल्थ्यो, यस्तो मजाले फल्थ्यो, त्यहाँ पलतिर छ। तपाईँलाई देखाउँछु अहिले एकछिनमा त्यसको कहानी, वेट गर्नु होला है। ल हेर्नुहोस्, ऊ त्यो आँप अहिले त सानो देखेको रहेछ त्यो आँप त। पहिला यस्तो ठुलो थियो त्यो आँप, यस्तो ठुलो थियो होइन। यो आँप झऱ्यो भने यो भिर हेर्नुहोस् कस्तो छ, उँधो उँधो कस्तो छ है। यहाँबाट मान्छे लड्यो भने कोही अट्किँदैन। ऊ तल सिधै तल, उहाँ तल देख्नुभएको छ, तल पुगिन्छ सिधै एकैचोटि। यहाँबाट 5 मिनट पनि लाग्दैन छोरा।
5 मिनट, 4
यति छिटो तल झरिन्छ कि, यति छिटो तल झरिन्छ कि सीमै छैन।
मिनट पनि लाग्दैन, 3 मिनट हुन्छ। सुन्नुभयो गाइस?
यो आँप अहिले पनि फलिरहेको रहेछ अलिअलि। यसका हाँगाहरू काटी भ्याउनु भएछ। यतापट्टि एउटा हाँगो थियो, यहाँसम्म आउँथ्यो। यो पाकेपछि नि बम्बई आँप जस्तो है, पाकेपछि यस्तो मिठो हुन्थ्यो। यो आँप हामी छुट्टीको बेलामा खान आउँदाखेरिको कहानी कस्तो छ भने, यो फेद माथि चढ्नु पर्ने होइन, चढ्नु पर्ने। यहाँ बाँसको रुख थियो। हाम्रो एउटा बलिभद्र बा भन्ने हुनुहुन्थ्यो, पर बस्नुहुन्थ्यो उहाँको घर चाहिँ। बिहानै अँधेरै उठेर आउने, 4 बजे उठेर आउने। अनि त्यसपछि आँप पाके पाकेको आँप खाने ओर्ने र यहाँनिर बसेर टोइलेट गरिदिएर जाने, कि अरू आएर रुखा चढेर नखाउनु भनेर यहाँ बसेर टोइलेट गरिदिएर जाने। यस्तो गिदी हुन्थ्यो कि रिस उठेर है। अनि हामी चाहिँ के गर्ने, यहाँ चाहिँ बाँसको रुख थियो, यतापट्टि हाँगाहरू आइरहेको थियो। हामी बाँसको रुखबाट चढेर आँप खाएर घर टिपेर यति झोलाभरि टिपेर
आप पनि परेशान गाइस।
फलिरहेछ, कता कति फलिरहेछ। पहिला जस्तो त छैन, पहिला लास्टै फल्थ्यो, अटरम्मै हुन्थ्यो। चाहिँ खासै फल्याएर रहेनछ। खाइ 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 झोलामा टिपेर लिएर गइन्थ्यो, क्या रमाइलो हुन्थ्यो।
अब यहाँ सल्लो काट्न जसको काउन तिमीलाई हजुरबुवाका हो यो बुझ्नुभयो गाइस।
त्यो बाखाको बाजेलाई सम्झिँदाखेरि अझै पनि याद आउँछ मलाई तिनी बाजेको। आफू एक्लै बस्थे, बौला बौला बौलाएर ठेँडुल्कोमा हालेको भन्थे पहिला पहिला। अब हामीले त देखिएन, हामीले जान्दा त्यस्तै जान्दा मैले जुन उमेरमा उहाँलाई जाने, त्यसपछि मर्ने बेलासम्म मैले उहाँलाई त्यस्तै देखेँ क्या। मर्नुभन्दा 3-4 दिन अगाडि हाम्रो घरतिर घुमी उरी आएर जानुभएको थियो। हामीले आँप खाँदाखेरि पहिला पहिला बाँदर लाग्दैन थियो। यो घरमा बस्ने एउटा कुलबहादुर नेपाली भन्ने दाइ हुनुहुन्थ्यो, उहाँले बाँदर हेर्नुहुन्थ्यो पहिला पहिला। उहाँले भन्नुहुन्थ्यो कि म सन्जाने त तिमीहरूले बाँदर देख्न पाउँदैनौ, म मर्दा दिनदेखि तिमीहरूले बाँदरले यति तङ गर्नेछ भन्नुहुन्थ्यो। भने जस्तै छ, जुन दिन उहाँ बित्नुभयो उहाँको घरको धुरीमा आएर बाँदर नाचेर गएको कि खुसी भएर। त्यहाँदेखिदेखि उहाँको त छोराहरू पनि नै, छोरा जेठो चाहिने छोरा त्यही अघि मैले आँपको रुख देखाइनिरबाट लडेर बिमार पछि मर्नुभयो। कान्छो पनि त्यस्तै भयो, छोरीहरू मात्रै छन्। भाउजू चाहिँ हुनुहुन्छ, हामीले दाइ दाइ भन्थ्यौँ, भाउजू चाहिँ हुनुहुन्छ, दाइ चाहिँ हुनुहुन्न। यस्तै छ जिन्दगी। अब हामी चाहिँ आइपुगिसकेका छौँ अङ्कलको घरमा।
तल जाऊ है।
भनेर 2 मिनटमा पुग्नेछौँ। त्यसपछि त्यहाँ बसिन्छ एकैछिन,
धेरै बेर हो, म त ठुलो अब छ।
अङ्कलसित बसिन्छ, गफ गरिन्छ एकैछिन। आन्टी हुनुहुन्छ, भाइ छ, भाइ घरै छ कि कहाँ छ थाहा छैन, बसिन्छ, पानी सानी पिइन्छ ओरिन्छ। बहिनीले पठाएको सामान छ, सामान दिइन्छ। त्यसपछि केही बेर भल्लाकुसारो गरेर फर्किनेछौँ। फर्किँदाखेरि के कस्तो हुन्छ त्यहाँको विवरणहरू फेरि बताउनेछु। त्यति प्रतीक्षा गर्नुहोला, वेट गरिदिनु होला है।